लुम्बिनी प्रदेशका 3 जिल्लामा पारिवारिक स्वास्थ्य प्रोफाइल तयार गरिने भएको छ। लुम्बिनी प्रदेशको पाल्पा, बाँके र अर्घाखाँची जिल्लामा मोबाइल मार्फत पारिवारिक स्वास्थ्य प्रोफाइल तयार गरिने भएको हो। पाल्पामा समुदाय स्तरका परिवार स्वास्थ्य प्रोफाइल तयार तथा मोबाइल स्वास्थ्य सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरी अभियानको सुरुवात गरिएको छ। अभियानको लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले उद्घाटन गर्नुभयो। उद्घाटन गर्दै मन्त्री सारूले नेता, नेतृत्व र व्यवस्थापनका विषयमा सूक्ष्म तरिकाले लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेश सभाका सदस्य तथा अर्थ उद्योग तथा पर्यटन समितिका सभापति राजु प्रसाद श्रेष्ठले गर्भवती हुँदाको समयमा जाँच गर्ने स्वास्थ्य संस्थामा सुत्केरी हुने र सुत्केरी भइसकेपछि गर्ने जाँचको प्रतिशत 90 भन्दा बढी पुर्याउने नेपाल सरकारको लक्ष्य पूरा गर्न सबै लाग्नुपर्ने बताउनुभयो। जिल्ला समन्वय समितिका प्रमुख टङ्कनाथ खनालले प्रमाणमा आधारित योजना बनाई संसाधन सही ठाउँमा बनाउने, प्रविधि प्रयोग गरेर मोनिटरिङ र फलोअप गर्न सकिने, स्वास्थ्य स्थितिको जानकारी मोबाइल एप मार्फत लिन सकिने विषय राम्रो भएको बताउनुभयो। पाल्पामा 93%ले गर्भवती जाँच गराउने गरेका छन्। लुम्बिनी प्रदेशमा 44.4% रक्त अल्पता, 34% कम तौल र 6.7% मोटोपना रहेको छ। पाल्पामा 1000 जनामा 28 जना 5 वर्ष मुनिको उमेरमा मृत्यु हुने तथ्याङ्क रहेको छ। नेपालको औसत आयु लुम्बिनी प्रदेशमा सबैभन्दा कम 69.5 वर्ष र कर्णाली प्रदेशमा सबैभन्दा बढी 75.5 वर्ष रहेको छ।